दिनको जिन्दगीलाई बिताउँ हाँसेर।
दाउरा घाँस हरियो पानी भरियो दुई दिनको।
दियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। आउन साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउँ हाँसेर।
दाउरा घाँस हरियो पानी भरियो दुई दिनको जिन्दगी यसै रमाइलो।
गीत कपी या चोरीको विषय नेपाली संगीत क्षेत्रमा नौलो विषय होइन। यसमा केही अघि भुवन केसीको फिल्म को गीत पनि एउटा पुरानो रञ्जित गजमेरद्वारा सङ्गीतबद्ध गीतसँग मिल्न जाँदा रु 10 लाख बराबरको क्षतिपूर्ति तिर्नु परेको थियो। र यो गीत गलबन्दी पनि अहिले विवादमा तानिने लगभग पक्का पक्की भएको छ। लय मिलेको हामी पनि प्रष्ट सुन्न र थाहा पाउन सक्छौँ। र अब यो सम्बन्धी कस्तो किसिमको कपिराइट मुद्दा चलाइने हो या यो विषय कहाँसम्म पुग्ने हो, यो भने हामी सबैजनाले हेर्न बाँकी छ। र यसरी यति चर्चित गीत यसरी अर्को पुरानो कालझैँ गीतसँग मिल्न जानुले कस्तो सन्देश जाने हो, यो कुरा बाहिर आउँदा कस्तो किसिमको प्रभाव पार्ने हो, तपाईलाई के लाग्छ, यो जायज छ या छैन? कमेन्ट गरिदिनु होला। हामीलाई यस्तो लागेर र हामीले अध्ययन गर्दा यो कुरा भेटेर मनन गरेर हामी यो कुरा बाहिर ल्याउँदैछौँ। यदि गलत रहेछ भने पनि पत्रकारको धर्म निभाउँदा निभाउँदै गल्ती भएको सम्झेर माफ गरिदिनु होला। धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला। धन्यवाद।
आमा, बाबा कस्तो हुनुहुन्थ्यो? भन्नु न आमा, बाबा कस्तो हुनुहुन्थ्यो?
ठ्याक्कै तँ जस्तो हुनुहुन्थ्यो। चकचके चुलबुले चञ्चले नाकले, बिचबाट सिउँदो काटेर लरक्क पार्नुहुन्थ्यो कपाल, चुल्फीभित्रबाट रुमाल बाँध्नुहुन्थ्यो। हिरो बन्ने ठुलो सपना थियो तेरो बाबाको। दिलीप रायमाझीको ठुलो फ्यान, नक्कल पनि तुरुन्तै उतार्ने, सबैको प्यारो मान्छे। नाच्न गाउन भनेपछि हुरुक्कै गाउँभरिका सबै मान्छे बोलाएर रातभरि गाउनुहुन्थ्यो। तेरो बाबाले गर्दा अलिअलि मैले पनि गाउन जानेको थिएँ।